हामी दुवैजनाको कपाल तक्लु देखिसके पछाडि धेरैजनाले मलाई एउटै क्वेसन सोध्नुभयो, तपाईँको श्रीमतीको कपाल किन काटेको, के भएर भनेर सोध्नुभएको थियो क्या। खासमा हामी इन्डियाको आन्ध्र प्रदेशमा रहेको तिरुपति मन्दिर दर्शन गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ कस्तो किंवदन्ती छ भन्दा चाहिँ धेरै भक्तजनहरूले आफ्नो कपाल दान गर्ने गर्छन्। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ कपाल दान गर्नु त्यहाँ चाहिँ एकदमै शुभ मानिँदो रहेछ। अनि अर्को कुरा भनेको कपाल दान गर्नु भनेको आफ्नो इगो, अहङ्कारलाई चाहिँ भगवान् विष्णुको अगाडि चाहिँ अर्पण गर्नु भनेर मानिँदो रहेछ क्या। अनि धार्मिक कथा चाहिँ कस्तो छ भन्दा भगवान् विष्णुको टाउकोमा चोट लागेको बेलामा चाहिँ एक देवीले आफ्नो कपाल काटेर उनलाई दिएकी रहेछिन्। त्यही भएर भगवान् विष्णुले चाहिँ एउटा वचन दिनुभएको रहेछ। त्यो के भन्दाखेरि चाहिँ जो जो भक्तले त्यहाँ कपाल दान गर्छन् उनीहरू सबैको मनोकामना भगवान् विष्णुले पुरा गर्छन् भन्ने एउटा विश्वास रहेछ। अनि अर्को कुरा पनि के रहेछ भन्दा चाहिँ जो जो भक्तहरूले आफ्नो मनोकामना मनोकाङ्क्षा पुरा हुन्छ त्यहाँ गएर कपाल दान गर्ने चलन रहेछ। त्यही भएर मेरो श्रीमतीको एउटा मनोकाङ्क्षा थियो, मनोकामना थियो होइन, त्यो पुरा भइसके पछाडि हामी त्यहाँ गएर कपाल दान गरेका हौँ। तपाईँहरूले वरिपरि भक्तजनहरू देख्न सक्नुहुन्छ, सबैले त्यहाँनिर कपाल दान गरेको अवस्था छ होइन। त्यो कपाल दान गर्नु एकदमै शुभ हो होइन। यदि तपाईँहरूले पनि यसको बारेमा अरू थुप्रै जानकारीहरू चाहनुहुन्छ भने चाहिँ मेरो युट्युबको च्यानल परम यात्रामा गएर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।